साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै भर्खरै सब्स्क्राइब गर्नुहोला। यदि सब्स्क्राइब गर्नुभयो भने मैले राख्ने भिडियो सबैभन्दा पहिले तपाईहरुले हेर्न पाउनुहुनेछ। आजको विषयवस्तु रहेको छ नेपालमा रहेका 5 जना त्यस्ता महिलाहरूको बारेमा चर्चा परिचर्चा गर्ने, जसले नेपालमा रहेर विभिन्न नेपालीहरूलाई, चाहे युवा होस्, चाहे महिला हुन्, चाहे बालबालिका हुन्, चाहे वयोवृद्ध हुन्, सबैलाई एउटा मोटिभेसन, एउटा उत्प्रेरणा दिने काम गरिराखेका छन्, जसको स्वर मात्र सुन्नाले, जसको आवाज मात्रै सुन्नाले लाखौं नेपालीहरू, हजारौं नेपालीहरू चाहिँ मोटिभेसन, हजारौं नेपालीहरूले चाहिँ मोटिभेसन पाउने गर्दछन्। त्यस्ताको बारेमा चाहिँ म आज चर्चा परिचर्चा गर्न जाँदैछु। नम्बर 1 मा रहेकी छिन् हिमानी शाह, जुन चाहिँ समाजसँग जोडिने मन भएकी छन्। उनलाई समाजमा गएर काम गर्न, समाजसेवा गर्न निकै नै मनपर्छ र उनको राज संस्थालाई निकालिदिइसकेपछि पनि उनी सक्रिय रूपमा चाहिँ समाजसेवामा छिन्। विभिन्न ठाउँमा जाने, स्कुलमा दान गर्ने, स्कुलमा गएर समाजसेवा गर्ने विभिन्न काममा चाहिँ उनी लागिरहेको हामीले देख्न सक्छौँ। हिमानी फाउन्डेसनद्वारा चाहिँ उनले विभिन्न चाहिँ समाजसेवाका कामहरू गरिरहेकी छिन्, जुन चाहिँ हामीले युट्युबमा, विभिन्न टेलिभिजन, रेडियो, पत्रपत्रिकामा पनि उनले गरेको समाजसेवाको बारेमा सुन्न पाइन्छ। पक्कै पनि जुन राज संस्थाको नेगेटिभिटी जुन कालखण्डमा हामीले भोग्नु पर्यो, त्यो राज संस्थाले भोगेको जुन नेगेटिभिटीको जुन प्रेसर, नेगेटिभिटीको जुन एनर्जीको प्रेसर छ, त्यो प्रेसरलाई चाहिँ हिमानी शाहले अधिकांश रूपमा चाहिँ आफ्नो समाजसेवाको माध्यमबाट कम गर्दै गइरहेकी छिन् र यहाँसम्म पनि स्थिति आइसकेको छ कि विभिन्न नेपालीहरूले, धेरैभन्दा धेरै नेपालीहरूले हिमानी शाहलाई रुचाउन पनि थालिसकेका छन्। यद्यपि भोलिको दिनमा उनी राजनीतिमा आउन चाहेन् भने पनि उनको लागि बाटो निकै नै क्लियर बनिसकेको छ। तसर्थ हामी पनि हिमानी शाहलाई धेरै धेरै शुभकामना दिन्छौँ, किनकि म पनि आफै हिमानी शाहदेखि मोटिभेटेड हुन्छु। र दुई नम्बरमा रहेकी छिन् नीलम ढुङ्गाना। नीलम ढुङ्गाना वर्षले 26 की छन्, 26 वर्षकी पुगिन्। उनको एउटा मात्रै खुट्टा रहेको छ। एउटा खुट्टा एक्सिडेन्टमा परेर उनको भाँचिएको थियो। एक्सिडेन्टमा परिसकेपछि एउटा खुट्टा गुमेको थियो। तर पनि आत्मविश्वास र लगनशील भएर उनले आफ्नो जीवनलाई चाहिँ बाँचिरहेकी छिन् र अरूलाई पनि प्रेरणा दिइराखेका छिन्। तपाईँले युट्युबहरूमा गुगल गरेर हेर्नुभयो भने पनि नीलम ढुङ्गानाका एउटा मात्रै खुट्टाले नृत्य गरेको, नाचेको विभिन्न खालका भिडियोहरू हेर्न सक्नुहुन्छ, इन्टरभ्यूहरू पनि देख्न सकिन्छ। उनी निकै नै कर्मशील छिन् र एउटै खुट्टाले निकै नै उत्कृष्ट नृत्य गर्न सक्छिन् र उनले पनि विभिन्न खालका चाहिँ त्यस्तो म केही गर्न सक्दिनँ, मेरो एउटा मात्रै खुट्टा छ अथवा मैले आँखाले देख्न सक्दिनँ भन्ने खालका जति पनि व्यक्तिहरू छन् उनीहरूको लागि चाहिँ निकै ठुलो प्रेरणा दिइरहेकी छिन् कि संसारमा बाँच्नुपर्छ हिम्मतका साथ, न कि अङ्ग प्रत्यङ्गका साथ। उनको भनाइ यही नै हो। र तेस्रो नम्बरमा रहेकी छिन् सभ्यता र संस्कृतिकी प्रेमी, निकै नै सभ्यता र संस्कृतिलाई निकै नै रुचाउने, प्रेम गर्ने, आफ्नो कल्चर, आफ्नो परिवेश र आफ्नो मातृभूमिलाई माया गर्ने अनिता यादव। अनिता यादवको बारेमा तपाईँहरूलाई बताउँदैछु। अनिता यादव रामवरण यादवकी छोरी हुन्, जुन चाहिँ नेपालमा रहेर आइएनजिओ अथवा एनजिओको माध्यमबाट होस् उनी चाहिँ समाजसेवामै होमिएको हामी देख्न सक्छौँ। बेला बेलामा उनले लेखेको लेखहरू भाइरल हुने गर्दछ। धोती र टोपीको बारेमा उनले लेखेको केही समय पहिलेको जुन लेख थियो निकै नै चर्चामा थियो र उनी निकै राम्रो लेख्ने पनि गर्छिन्। र एउटा सेक्रेट कुरा के छ भने उनी चाहिँ योगाचार्य हुन्, उनी आफै योग ध्यान सिकाउने गर्दछिन् र डाइट एन्ड न्युट्रिसनमा चाहिँ उनले पिएचडी गरेको हुन्। तसर्थ उनी पनि एउटा उत्प्रेरणाको एउटा स्रोत हो, मोटिभेसनको एउटा स्रोत हो, मोटिभेसन दिइराखेकी छिन् र विशेष गरेर चाहिँ यो मधेसी समुदायको लागि चाहिँ उनको योगदान निकै नै ठुलो रहेको छ र हामीले उहाँबाट चाहिँ निकै धेरै राम्रा राम्रा भाइब्सहरू लिन पाउँछौँ। तसर्थ अनिता यादवबाट पनि हामी प्रेरित हुन सक्छौँ। र चौथो नम्बरमा रहेकी छिन् लगन तपस्या, जसको साधना हो। साधना नै लगन र तपस्या हो। मीरा राईको बारेमा तपाईँले सुन्नुभएको छ होला, जुन चाहिँ एथलेटिक्स हुन्। उनी चाहिँ महिला म्याराथन खेलाडी, माउन्ट ब्ल्याङ्क अल्ट्रा म्याराथन 2015 फ्रान्समा एकल रूपमा चाहिँ उनले जितेकी छिन् र स्काई रनिङ एसोसिएसन च्याम्पियनसिप उनले 2015मा हङकङ एकल जितेकी थिइन् र बेन नेभिन अल्ट्रा दौड 2017 बेलायतमा चाहिँ उनले जितेकी थिइन् र उनी नेपालकी एउटा शान भएकी छिन्। उनलाई नचिन्ने सायद बहुत कमै हुन्छन्। यदि चिन्नु भएको छैन भने आजबाट चिन्न सुरु गर्नुहोस्, सर्च गर्न सुरु गर्नुहोस् र फलो गर्न सुरु गर्नुहोस् मीरा राई। र पाँचौँ नम्बरमा रहेकी छिन् जीवन जिउने साहस, देश बदल्ने सपना राख्ने त्यस्तो युवा व्यक्ति सृष्टि केसी। सृष्टि केसीको जीवन नै एउटा ट्रान्सफर्मेसन भएर आएको छ होइन। उनको जीवन नै एउटा ट्रान्सफर्मेसन तरिकाले चाहिँ बितेको छ होइन। 16 वर्षसम्म उनले आँखा देख्थिन्, 16 वर्षपछि चाहिँ उनले फेरि आँखाले देख्न छोडिन् विभिन्न कारणवश र 16 वर्षपछि केही समय चाहिँ उनी स्ट्रेसमा रहिन्। तत्पश्चात चाहिँ उनको जीवन ट्रान्सफर्मेसनमा गयो र उनले आफ्नो जीवनलाई परिवर्तन गरिन् र आफूले आँखा नदेखे पनि सारा संसारलाई आँखा देखाउँछु भनेर उनले ब्लाइन्ड रक्स नामको एउटा संस्था खोलेर जसले आँखा देख्नुहुन्न उहाँको लागि वर्ल्ड वाइड काम गर्ने गर्दछिन्। अहिले उहाँ स्टडीको लागि चाहिँ विदेशमा हुनुहुन्छ र पक्कै पनि उहाँको स्पिचहरू, मोटिभेसनल स्पिकहरू चाहिँ स्पिचहरू हामीले सुन्न सक्छौँ। उहाँका प्रेरणाहरूले गर्दाखेरि चाहिँ हामीलाई पनि ऊर्जा मिल्ने गर्दछ, पोजिटिभ भाइब्स मिल्ने गर्दछ। र साथीहरू, तपाईँले पनि यदि सृष्टि केसीलाई चिन्नु भएको छैन भने आजै गुगलमा सर्च गर्नुहोस्, युट्युबमा सर्च गर्नुहोस् र उहाँका विभिन्न खालका भिडियोहरू, प्रेरणात्मक सन्देशहरू सुन्ने गर्नुहोस्। Thank you.